हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू है। आज चाहिँ हामी फेरि भाइहरूसँग भेटेर निस्किँदैछौँ। अनि गाइजहरू मैले चाहिँ माइक किनेँ, नयाँ माइक किनेँ। यत्रो कति पछि किन्छु किन्छु भनेको थिएँ, तर मैले किनेको थिइनँ नि त। अनि मैले माइक किनेँ। अब बडो भिड छ यहाँ यो स्टेसन चाहिँ। यहाँ म भाइहरूसँग भेटेर हामी चाहिँ निस्किनु पर्ने छ। यहाँ चाहिँ भाइहरूको गोल्ड बार सेल हान्नुपर्ने छ, तर भाइहरूले चाहिँ उनीहरूको होइन भन्नु भनेको छ। त्यही भएर मैले अहिले भनिदिइहालेको होइन गाइजहरू, त्यो चाहिँ मैले मेरो भनेर सेल हानिदिनु पर्ने छ। तर भाइहरूले त्यो मेरो भ्लगहरू त्यति प्रायः हेर्दैन नि त, अनि त्यो हेर्नु त हेर्छ तर कहिले काहीँ मात्रै हेर्छ, तर काटी काटी हेर्छ। त्यही भएर अहिले के भने तिनीहरूलाई थाहा पाउँदैन नि त, तर उनीहरूले चाहिँ हाम्रो होइन भनिदिनु भनेको छ। त्यही भएर म चाहिँ त्यो मेरो हो भनेर सेल हान्छु। गाइजहरू भाइहरूको गाडी चाहिँ मेरो गोल्ड हो भनेर भनिदिनु पर्ने छ, तर गोल्ड चाहिँ भाइहरूको हो। तर आज हामीले सेल हान्नुपर्ने छ, त अलिकति इम्पोर्टेन्ट कामै छ नि त। त्यहाँ भाइहरूको अलिक प्रब्लम भएर त्यो सेल गर्न हामीले चाहिँ मैले पनि किन्नु त किनेको छ, अनि भाइहरूले पनि किनेको हो। अनि त्यो चाहिँ हामीले अलिकति लङ टर्मको लागि किनेको थियो, तर ए अलिकति गाह्रो साह्रो समस्या परेर अहिले बेच्नुपर्ने भयो हामीले होइन भाइहरूले। अब गएर हामी चाहिँ त्यो सेल हान्छौँ। अनि कोरियामा सेल गर्नु मिल्छ कि मिल्दैन भनेर कतिले सोधिराख्नु भएको थियो नि त, त्यही भएर हामी चाहिँ सेल हान्नु ट्राई गर्छौँ। सेल हान्नु त मिल्छ, तर के के कस्तो रेस्पोन्स आउँछ सेल गर्दामा अब थाहा हुन्छ गएर। सो सेलिङ प्राइसहरू कति छ तिनीहरू पनि हामी एकछिनमा हेर्छौँ। तर अलिकति बाइङभन्दा सेलिङ प्राइस अलिकति सस्तै हुन्छ होला। Let's see अब कतिसम्म आउँछ भनेर है त। ल ल गाइजहरू, यो माइक पनि कस्तो छ टेस्टको गर्नुको लागि पनि म निस्केको आज। Let's see अब गएर हामी सेल हान्छौँ। यहाँ चाहिँ भाइहरू रहेछ। के छ मेरो भाइ, के हो निस्किदिएको?
चिन्नु भएन क्या मलाई, हल्का कोरियन कोरियन
मैले त हल्का नचिनिरहेको छु, यो सुनले गरेर क्या।
सुटर बाहिर
गाइजहरू हेर, आम्मा सुन लगाएर केटाहरू। खै भाइ एकचोटि आम्मा खै कस्तो ह्यान्डसम थियो क्या सुनले
होइन।
ह्यान्डसम त सुन थाहा छ।
थाहा छ। आम्मा ज्याकेट, नयाँ ज्याकेट, आम्मा
ब्ल्याक याकको हो नि त, 22 मानको मात्रै हो।
मात्र 22,000को। आम्मा केटा ए 31 रे डिस्काउन्टमा 22 मेरो नयाँ माइक।
31 31 हो तर डिस्काउन्टमा।
मैले त यस्तो मात्र किन्न सक्छु मैले त, टाढैबाट सुन्छ।
ओ हेलो हेलो चेक चेक। ए टाढैबाट सुन्छ।
माइक हो।
अब
त्यही त के झुन्डा जस्तो देखिरहेको।
स्टाइल भन्नु थाल्ने होला होइन, तर माइक यो हुन त 15-20 मान हो, तर 2 मान किनेर 2 मान 2.5 मानमा लिएको, 2.5 मानमा कुपाङबाट किनेको 2.5 मान अहिले डिस्काउन्टमा रहेछ नि त।
डिजेआईको कति हुन्छ कति? ए गफ दुई मानमा चाहिँ आउँदैन है डिजेआईको।
त्यस 3-4 मान जति लिन्छ।
म पनि ठुलो भएपछि भ्लगर हुन्छु।
किन
लास्टै भ्लगर हुने रहर छ। सुहाएन सुहाएन।
मेरो सुनिदेऊ, मेरो सुनिदेऊ त भाइ, मेरो सुनिदेऊ, मेरो सुनिदेऊ त।
म चाहिँ कहाँ मैले आफै त्यो बोकेर सुहाएन मलाई।
स्वाद छ हौ, मेरो सुनिदेऊ न भाइ,
जेलस भएर सुहाएकै छैन भन्छ।
सुहाइरहेछ, मेरो सुनिदेऊ न भने।
के छ यार सुन्थ्यो होइन।
गाइजहरू यो चाहिँ मेरो सुन हो, देखिहाल्नु भयो होइन। अब यो मैले यसलाई सेल हान्नुपर्ने हुन्छ। गाइजहरू ओभर समस्या परेर मैले बेच्न आँटेको है।
विक्रमको हातबाट लिएर सरोज दाइको सुनेर,
यो मेरो सुन बेच्नुपर्छ गाइजहरू, अलिक प्रब्लमै परिरहेछ नि त, त्यही भएर सेल हानिदिनु आँटेको। सो गाइजहरू हामी चाहिँ
विक्रमको सुने।
आज चाहिँ हामी यो गोल्ड बार सेल हान्नु जाँदैछौँ गाइजहरू। ल अब हामी चाहिँ यहाँ गएर सेल गर्दा कति आउँछ हेरौँ है त। ल गाइजहरू अब हामी चाहिँ सेल ए यहीँ छ है मेरो त, सेल हान्नु गइरहेको छौँ है गाइजहरू। अब हेरौँ यो हामीसँग 11.25 ग्राम छ होइन। आज कति प्राइस आउँछ, कहाँ गयो त, छैन त। ल यहाँको रहेन रहेछ त, भनेपछि खिच न यहाँ राम्रो। सो गाइजहरू आज चाहिँ हामी यहाँ सेल हानिदिन्छौँ, कति हुन्छ let's see. 오늘 판매하고 싶습니다.
어?
판매하고 싶습니다.
뭐?
판매하고 싶습니다.
판다고?
네. हजुर हामीले यहीँबाट किनेको, अब यहीँ सेल हान्दैछौँ।
아, 이거? 새 돈? 어?
दे अब यहाँ प्राइस कति आउँछ अब हामी हेर्दैछौँ है। यहाँ
이렇게 나와.
2,22,000 जति आउँदो रहेछ। इलग्राम अलमा आयो है, ठिक छ त, टन्नै आयो त। अब यति हो, यो 2 लाख गर्छ।
यो चाहिँ मेरो रुमी विक्रम, मेरो रुमी
이렇게 나와, 1g에.
ए 97 चाहिँ 20 जति रहेछ।
विक्रम।
सो गाइजहरू आज चाहिँ कति छ रेट? रेट चाहिँ आज 197.33 रहेछ होइन ओनमा। सो हाम्रो चाहिँ कति आयो, यति 11.25 बेच्दा चाहिँ 2.22 आयो, 2,22,000 आउँदो रहेछ। सो गाइजहरू हामी चाहिँ बेचिदिन्छौँ।
दे अब हामीले यो बेच्यो, तपाईँहरूले सोध्यो।
यो मेरो रुमी विक्रमले बेचेको है।
सो गाइजहरू तपाईँहरूले अब सेल गर्नु मिल्छ मिल्दैन सोध्दै हुनुहुन्थ्यो नि त। सो हामीले सेल हान्नु चाहिँ मिल्छ होइन, यति इजिली, यहाँ इजिली सेल हान्यो नि त हामीले, आयो सेल हान्यो एकछिन आयो, हामीले त्यतिकै सेल हानिहाल्यो, यति सजिलो सजिलो तरिकाले सेल हान्नु मिल्छ। सो गाइजहरू यसो बिस्कुटहरूमा हामीले किनेर सानो ग्रामहरू चाहिँ किनेर बेच्नु नै मिल्छ होइन। हामीले अस्ति 185 समथिङमा किनेको थियो, 3 महिना जतिमा लगभग कति फाइदा भयो,
5 20 र 15ले कति हो?
22
35 35।
37।
30,000 जति फाइदा आयो है।
37।
त्यो भनेको नाइस हो। अहिले यसरी फेरि सधैँ बढ्दैन, अहिले
त्यो ऱ्यापिडै त यो त।
यो सानो यो अहिले बढिरहेको टाइममा भएर मात्र हो, नभए त बढ्दैन। सो गाइजहरू तपाईँहरूले इजिली बाई एन्ड सेल गर्नु सक्नुहुन्छ है सुन चाहिँ।
मेरो रुमी खतरा छ नि
सो गाइजहरू अब हामीले यहाँ सेल हान्यो हुन्छ, पैसा आयो अब यस्तो इजिली हामीले सेल हानिदिन्छौँ।
त्यो राख्नुपर्छ है, त्यो राख्नुपर्छ है।
They they
이거 그때 나한테 산 거야?
यहाँ they they 두 개 이거 하나요?
나 산 거야? 그때 얼마에 샀어?
하나 더 있어요.
근데 얼마에 샀어? 그때 올랐어?
2 लाख।
올랐어. 네. 30만 원 올랐어.
2 लाख 2मा किनेको।
올랐어?
아, 네, 30만.
괜찮네.
네, 괜찮아요.
샀어.
네. 네, 감사합니다. 네, 고맙습니다. So guys, 네, 네. So guysहरू हामीसँग चाहिँ यहाँ छ, हामीसँग हामीले चाहिँ किनिवरी मजाले बेच्यौँ।
यसले दिएको सुन भनेर थाहा छ, तर यो पनि सोध्दैछ कि यसले।
30-32 हजार चाहिँ हामीले चाहिँ फाइदा हान्यौँ 3 महिनामा। तर यसरी सधैँ फाइदा हुँदैन है, यो लास्टै बिस्तारै बढ्ने कुरा हो। तर यो अहिलेको वर्ल्डमा चाहिँ होइन, अहिलेको रिसेन्ट टाइममा चाहिँ यसरी बढेको हो गाइसहरू। यो के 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 भएर बढायो भने यसरी सुनमा यसरी यत्रो धेरै रिटर्न आउँदैन खास गरी। 3 महिनामै, 2-3 महिनामै यसरी 30-32 हजार रिटर्न त कुनै कहिले पनि आएको थिएन। यो अब यसरी आउँदैन पनि होला यसरी। तर यो अहिलेको त्यो के के वार सार के के केले गर्दा सुनको भाउ हातै बढाएको थियो नि त, त्यसले गर्दा हामीले चाहिँ फाइदा हानिसक्यौँ गाइसहरू। ल यो पैसा मैले हस्तान्तरण गर्नुपर्ने हुन्छ त।
म भिडियो बनाउँदैछु।
ल गाइजहरू, ल अहिले चाहिँ मैले ल पछि कन्टिन्यू गरौँ ल। अब हामी कहाँ जाने, पार्टी त खानु पऱ्यो गाइजहरू, 30-32 हजार आयो चाहिँ। सो गाइजहरू अब हामीले चाहिँ सुन बेचिसक्यो, अनि आशिष भाइ चाहिँ घर गयो। आशिष भाइ घर गएपछि अब हामी चाहिँ यताउतै डुलिवरी अब हामी चाहिँ घरतिर फर्किन्छौँ होला एकछिनतिर, खाजासाजा खायो अरे। सो गाइजहरू अब हामी चाहिँ कुनै राम्रो ठाउँ जाने प्रयास गर्छौँ है त अहिलेको लागि चाहिँ टाढा। सो गाइजहरू हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। ओभर रोमान्टिक रमाइलो ठाउँ छ है। अघि त्यहाँ भ्लग गरेको थियो, त्यो त रेकर्डै भएको थिएन छ। ओभरै दामी भाइबवाला ठाउँ थियो, जस मान्छेहरूले ओभर दामी इन्जोय गरेर आउँछ, जोडी जोडी यसरी बाहिर बसेर चिल हानिरहेको छ।
यहाँ पनि छ त अगाडि।
यो
हामी यस्तो बुङ्गा ग्याङ रहेछ दुइटा।
भाइहरूलाई ल्याएर अघि आशिष भाइ पनि आउनुपर्छ, यतै बसेर दिनभर रमाइलो गर्नुहुन्थ्यो। ओभर चिल ठाउँ छ गाइजहरू, तपाईँहरू मिङ्गल हुनुहुन्छ भने ठ्याक्कै आउँदा हुन्छ।
यहाँ
आगो
आगो मात्र होइन, जस्तो चिल गरेर बस्नु।
तातो गरेर बस्ने सोल्जर्स यिनीहरूभन्दा अगाडि गइदिउँ है। ठ्याक्क सानो स्पेस भयो भने ट्याक्क बाहिर पनि बसेर टक्क लाएर अलिकति कम्पेरिटिभली एक्सपेन्सिभ हुन्छ यो, अलिकति बेसी मान्छे आउने ठाउँमा, तर वर्थ it हुन्छ है गाइजहरू।
अलिकति होइन, डबल एक्सपेन्सिभ। अलिकति होइन, डबल एक्सपेन्सिभ हुन्छ।
तर वर्थ it हो नि त। अनि त्यसपछि तिमीले केटी ल्याएर यहाँ इम्प्रेस गर्नु पायो नि त, ओहो
वर्थ it चाहिँ छ भाइ, त्यस्तो छाडा पनि। म चाहिँ एकदम सोझो है, एकदम
उसको बहिनी नेपालमा छ, म टिकटकमा हालिदिन्छु।
दाइ, त्यस्तो चाहिँ नगर्नु नि फेरि दाइ।
ल गाइजहरू, सो गाइजहरू हामी यहाँ आइपुगिसक्यौँ। पहिलाको पालि चाहिँ बन्द थियो, अब let's see आज कस्तो छ, खुल्ला छ कि बन्द छ, अब गएर हामी हेर्नुपर्ने हुन्छ। छिर्दिने हो भाइ, छिर्दिउँ ल। सो गाइजहरू टिकट चाहिँ लिनुपर्ने रहेछ। सो हामी चाहिँ यहाँ टिकट लिन आइरहेको छौँ। अब हामी यहाँ टिकट हेर्दैछौँ, कति रुपियाँ छ भाइ टिकट? छैन। सो गाइज 300 रहेछ यो छिरेको चाहिँ, तर त्यस्तो धेरै भित्र त केही हुँदैन, सबै सिमिलर सिमिलरै हुन्छ। तर हामी यहाँ छिरेको छैन नि त, त्यही भएर मात्रै हामी छिरिदिनु खोजेको हो, नभए नछिर्दा नि हुन्थ्यो। तर भाइले इच्छा गरिहाल्यो, पहिल्यै छिरेको छैन नि त भनेर हामी चाहिँ यहाँ छिरिदिनु खोजिरहेको छौँ, अब छिर्नु आँटिरहेको छौँ। तर उता सेक्रेट गार्डन चाहिँ बन्द रहेछ। सो गाइजहरू अब हामी चाहिँ के हो मन्दिर मात्रै छिर्छौँ।
सो गाइजहरू हामी चाहिँ फाइनली इन्ट्री भइसक्यो हाम्रो चाहिँ यो भित्र। बोन्साईवाला रुख
राम्रो रहेछ यार अरू प्यालेस भन्दा त।
300 रुपियाँ छ नि, त्यही भएर छिरेकै। रिच रिच भइरहेछ विकी भाइ।
ठिक छ
स्टिक लिएर आउनुपर्छ, स्टिकै ल्याएन मैले आज। सो गाइजहरू हामी चाहिँ दह्रो घुमिरहेको छौँ, ओभर दामी रमाइलो छ। तर यार कोरियनहरू यार कति कोरियनहरू नेपाल गएर क्या त्यो 300-400को पनि कस्तो धेरै महँगो भन्ने क्या, त्यो चाहिँ भ्लगै हेर्नुपर्छ कोरियनहरूको।
उनीहरूको छननमा खर्च गर्ने
अँ भने हो भने यहाँ कस्तो, यहाँ होइन, यहाँ त कस्तो इजिली खर्च गरिरहेको हुन्छ नि त। नेपालमा त्यो 300-400 पनि कस्तो बार्गेनिङ गरिरह यताउता देख्छु क्या उनीहरू।
हामीलाई त फेरि यहाँ आएर सस्तो लाग्यो।
तिनीहरूको लागि त त्यो पैसा होइन नि त। तर नेपाल गएर त्यही पैसा यहाँ कस्तो खर्च गर्नु सक्छ, तर नेपाल गएर त्यही पैसा पनि खर्च गर्नु मान्दैन, नमान्दा चाहिँ यहाँ कस्तो गरिब गए जस्तो लागिरहेको क्या।
त्यो एउटा ट्याक्सी ड्राइभर ट्याक्सी पनि आएको
त्यो एकदम ट्याक्सी ड्राइभर होला, ट्याक्सी ड्राइभर क्या अब हामी जाँदा पनि हामीले 800-900 तिरेर आउँछ, उसले पनि 700 कि 800मा ट्याक्सी बुक हानिदिएर हो भनेर।
अनि धनीहरू त अनि बाली, धनीहरू त बाली अनि थाइल्यान्ड जान्छ त, गरिबहरू चाहिँ नेपाल जाने।
त्यही त। तर नेपालमा जाने कोरियन चाहिँ प्रायः अलिकति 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 लो बजेटवालै जान्छ जस्तो लाग्छ।
सिक्रेट गार्डन यहीँभित्र जस्तो छ
त्यो चाहिँ मलाई अलिक राम्रो लाग्छ। नेपाल गएर खर्च गरोस् जस्तो लाग्छ नि त, किनकि यिनीहरूको पर्चेसिङ क्यापेसिटी त लास्टै धेरै छ नि त।
यिनीहरूको त धेरै।
यिनीहरूले त कस्तो खर्च गरिरहन्छ। यहाँ नेपाल गएर चाहिँ त्यो 200-400 500 100-200मा पनि क्या बार्गेनिङ गर्दा चाहिँ कस्तो नराम्रो लाग्छ क्या मलाई चाहिँ। यिनीहरूको पर्चेसिङ क्यापेसिटी ओभर धेरै छ। जब हेर्नु न यो एउटा छिरेको 300-400 छ, इजिली यिनीहरूको लागि त यो सस्तो हो क्या, केही पनि होइन कि यिनीहरूको लागि चाहिँ ओभरै सस्तो कुरा हो। तर नेपालमा चाहिँ तिनीहरूले त्यति 100-200को लागि पनि बार्गेनिङ गरेर देख्दा चाहिँ
के नि भनेको एउटा कुर्सी रहेछ, कार्पेट छ, त्यही हेर्नु यत्रो पैसा तिरेर।
त्यो राजा बस्ने कुर्सी, मन्त्री बस्ने, त्यही भएर चाहिँ मलाई अलिक चित्त बुझ्दैन क्या गाइजहरू। त्यो चाहिँ अलिकति नेपाल गएपछि यिनीहरूले चाहिँ डेन्जर खर्च गरोस् जस्तो लाग्छ क्या अलिकति मलाई चाहिँ। सो गाइजहरू हामी चाहिँ अटमको लिफ हेर्नुलाई यो प्यालेसभित्र आएको छौँ। हामीले कति 300 रुपियाँ तिरेर छिरे है। हामी अर्को गार्डन सेक्रेट गार्डन पनि जानु खोजेको थियो, तर त्यहाँ चाहिँ महँगो रहेछ, 500 रुपियाँ रहेछ त्यो छिरेको चाहिँ। 300 प्लस 500 800 हुन्छ। त्यही भएर हामी चाहिँ त्यो सेक्रेट गार्डनभित्र पनि धेरै केही छैन जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ छिरेन है गाइजहरू। ओभर है टाइम पनि लाग्ने, 3 3:30 बजीदेखि मात्रै इन्ट्री रहेछ, त्यही भएर हामी नछिरेको।
टाइम पनि थियो पर्खिनु
दामी नै छ है, राम्रै छ है। पातहरू देखाइदियो अलिकति हाम्रो यसपालिको अटम। हामी यसपालि अलिक ढिलो ढिलो निस्केको हुनाले त्यति धेरै छैन, तर त्यही पनि दामी चाहिँ दामी भइरहेछ है, हिउँ परेको छैन तर ल ठिक छ।
हिउँ चाहिँ परेको छैन।
सो गाइजहरू हामी चाहिँ नेपाली रेस्टुरेन्ट
रेस्टुरेन्ट होइन एउटा कटे
कटेजभित्र हामी छिर्दैछौँ। सो let's see अब यहाँ आएर के के खाइन्छ। दामी भोक लागेको छ तर खानु चाहिँ खानुपर्छ। तर
धुवा खानु
हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आएर ओका खाँदैछौँ। बोलो भाइ,
ग्रिन लेभलमा सेस
चियर्स। ग्रिन लेभल है गाइजहरू,
कस्तो कडा है,
कडा ग्रिन लेभल छ है गाइजहरू। रक्सी जहिले रक्सी खान्छ भन्छ। हाम्रो चाहिँ चाउमिन आइसक्यो, अब हामी चाउमिन खाँदैछौँ। टेस्ट हानिदिउँ कस्तो छ।
तिम्रो चाहिँ 15
को आज को रहेछ?
अघि मेरो उस पाएको के भन्छ।
कति बजी चाउमिन खायो? सुगटी।
उद्घाटन गरे
ल गाइजहरू मोमो पनि आयो हाम्रो, मोमो पनि टेस्ट हानिदिइहालौँ। लेफ्ट ह्यान्ड भयो मेरो, लेफ्ट मेरो।
यस्तो
ल गाइजहरू हामी चाहिँ खाइवरी निस्किसक्यौँ। अब आजलाई यति गरौँ है भाइ। ल आजलाई अरू केही गरिँदैन ल, घरतिर लाग्नुपर्छ अब।
धेरै डुल्नु हुँदैन भाइ। हामी सोझो के अरे संस्कारी केटाहरू यस्तरी।
संस्कारी केटाहरू अब हामी घर जान्छौँ। सो गाइजहरू आजलाई यति गरौँ। See you in the next vlog. Take care, stay safe, bye bye गर्दा ल बाई।